नमस्ते, गुड मर्निङ सबैजनालाई। र आज 11 अप्रेल शुक्रबारको दिन तपाईहरु सबैजनालाई हाम्रो न्युजहरुमा स्वागत गर्दछु। र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरु लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको हो र हाम्रो च्यानललाई पहिलोचोटि देख्नुभएको हो भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब आजको पहिलो न्युजपट्टि जान चाहन्छु। जीएनएलएफ युवा शाखाका सक्रिय सदस्य दिपु मुखिया अनि जनचेतना सहसचिव अमृता छेत्री हिजो अजय एडवर्ड्सको वासस्थानमा पुगेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा समाएर चाहिँ पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र उनीहरूले अब उसो एकदमै अफिसियली नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा काम गर्ने र पार्टीमा सामेल भएको जानकारी दिनुभएको छ। र अब उसो उहाँहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा नै काम गर्ने भनेर भनिसक्नु भएको छ। अब भने दोस्रो खबरपट्टि लाग्न चाहन्छु। दोस्रो खबर चाहिँ जीटीए अधीनस्थ 313 शिक्षकहरूको सुनवाई 30 अप्रेलमा तय। यस विषयमा सुदन गुरुङले फेरि एउटा भिडियो जारी गरेर केही भन्नुभएको छ। अब यसको सुनवाई चाहिँ 30 अप्रेलमा हुन्छ भनेर हिजोदेखि नै जतात्यतै खबरहरू फैलिरहेको छ। अब 30 अप्रेलको दिन के हुने हो भन्ने कुराहरू र अहिलेलाई भने सुदन गुरुङले यस विषय अझै जानकारी दिनुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
नमस्कार अनि जय गोर्खा सबैलाई। जीटीए अधीनस्थ क्षेत्रभित्र रहेको जुन चाहिँ अवैध शिक्षक नियुक्ति छ र यसको मामला जुन 7 अप्रेल 2025 को दिन भएको थियो, जसमा माननीय न्यायाधीश विश्वजित बसुले 313 जना यो शिक्षकहरूको जुन चाहिँ नियुक्तिलाई लिएर चाहिँ it is clear that the approval of appointment of 313 voluntary teachers are ex facie illegal, as such liable to be set aside and quashed भनिसकेको थियो। अनि यसको उनीहरूको स्यालेरी चाहिँ इमिडिएटली स्टप गर्ने माननीय न्यायाधीशले यो अर्डरमा पनि पास गरिसक्नु भएको थियो भने 72 घण्टाको टाइम चाहिँ ग्रान्ट गरेर राज्य सरकारलाई चाहिँ यसको क्ल्यारिफाई गर्ने मौका दिनुभएको थियो भने आज त्यसै क्रममा 10 अप्रेल 2025 को दिन यसै मामलाको आज यो 72 घण्टा बादमा आज सुनवाई थियो। तर राज्य सरकारको जो लर्नेड काउन्सिल हुनुहुन्छ, लर्नेड काउन्सिल चाहिँ नयाँ नियुक्ति भएको कारणले गर्दाखेरि नयाँ नियुक्ति भएको काउन्सिलले माननीय न्यायाधीशलाई त यस केस स्टडी गरेर यसको विषयमा रिपोर्ट सबमिट गर्ने, एफिडेभिट सबमिट गर्ने चाहिँ तपाईँको फेरि समय माग्दाखेरि माननीय न्यायाधीशले यसमाथि धेरै विचार गरेर उहाँले यो कुरालाई ग्रान्ट गर्दै र अर्को सुनवाई चाहिँ 30 अप्रेल 2025 को दिन हुने भएको छ। र अब जुन जीटीए क्षेत्रमा व्यापक भ्रष्टाचार भएको थियो यो हजुरहरू सबैजनालाई थाहै छ होइन। र पश्चिम बंगाल राज्यमा पनि 26,000 जना लगभग शिक्षक र गैर शिक्षक नियुक्तिहरू खारेज भएको थियो, जसले उनीहरूले एसएलएसटी को इक्जाम बसेको थिए। तर मैले बारम्बार भन्दैछु, जीटीएमा यहाँनिर एसएससी नभएको बहाना गरेर यहाँनिर धेरै कति सयौं जना 313, 121, 59, 439 जनालाई चाहिँ ब्याकडोरबाट अपोइन्टमेन्ट गर्ने यो जुन चाहिँ कुप्रथा जन्मेको थियो, यसको खिलाफमा हामीले न्यायालयमा मामला दर्ता गरेका थियौँ होइन। र हेर्नुहोस्, यो एउटा हामीले जुन चाहिँ अब निरन्तर रूपमा धेरै अघिदेखि हामीले यसको यो जुन चाहिँ अब मामला हामीले अगाडि लगिरहेका छौँ, हामी अवश्य पनि न्याय पाउँछौँ। धेरै अब हामी नजदिक आइसकेका छौँ र यो अर्डर कपीहरू नि निक्लिसकेको छ होइन कि यिनीहरूको अपोइन्टमेन्ट चाहिँ इलिगल हो र यिनीहरूलाई चाहिँ सेट एसाइड एन्ड क्वास पनि गर्ने अब माननीय न्यायाधीशले त अब उहाँले निर्णय लिइसक्नु भएको छ। तथापि आज 72 घण्टा बादमा यहाँनिर त्यस विषयमा क्ल्यारिफाई माग्दाखेरि फेरि राज्य सरकारले काउन्सिललाई नयाँ काउन्सिल नियुक्ति गरेर नयाँ काउन्सिलले चाहिँ तपाईँको समय माग्दाखेरि फेरि 30 तारिक सरेको छ होइन। र 30 तारिकको दिन त यो जुन चाहिँ 313 को नियुक्तिमाथि चाहिँ एउटा ठुलो फैसला हुने हामीले आशा साँचेका छौँ। र 72 घण्टा त अब त्यसै बितिहाल्यो र अब यो 30 तारिक आउनु पनि तपाईँको धेरै समय लाग्दैन र हामी निरन्तर रूपमा लागिरहेको छौँ होइन। अब लगभग अब यो एउटा निर्णायक मोडमा पुगेको छ र जति पनि हाम्रो यो मामलालाई धेरै शुभचिन्तकहरूले यसलाई फलो गरिरहनु भएको छ होइन। धेरैजनाले यस विषयमा चिन्ता जाहेर गरिरहनु भएको छ र जसले चाहिँ अब जीटीए क्षेत्रमा भएको भ्रष्टाचार चाहिँ जराइदेखि अपरुट हुनुपर्छ भनेर सोचिरहनु भएको छ, चाहनु भएको छ, उहाँहरूलाई चाहिँ एकदम म भन्न चाहन्छु होइन।
र यो अवश्य पनि हुन्छ, सत्यको जित अवश्य हुन्छ, किनभने यहाँनिर लगभग अब अलमोस्ट तय भइसकेको छ, सबैजना अपडेटहरू तपाईँले देखिरहनु भएको छ है। र अवश्य पनि हामी चाँडै नै एउटा राम्रो एउटा खबर लिएर हजुरहरू समक्ष आउनेछौँ भन्दै म यही अन्त गर्न चाहन्छु। धन्यवाद।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता प्रकाश गुरुङले जमानत पाएका छन् र यो जमानत पाएपछि चाहिँ उहाँलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टका धेरै नेताहरूले स्वागत जनाउनु भएको छ। साथसाथमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले पनि उहाँलाई अङ्कमाल गरेर एकदमै भव्य तरिकाले स्वागत जनाएका छन्। र अब भने चौथो खबरपट्टि लाग्न चाहन्छु। चौथो खबर चाहिँ रेलको झ्यालबाट फोन चोर्ने चोरलाई यात्रीले करिब 1 किलोमिटर टाढोसम्म झ्यालमा नै झुन्डाएको एउटा दृश्य आएको छ र यो दृश्य चाहिँ बिहारको भनेर भनिरहेको छ। र धेरैजसो हामीले ट्रेनमा ट्राभल गर्दाखेरि झ्यालबाट फोन चोरेर भाग्ने मानिसहरू देखेका छौँ, चोरहरू देखेका छौँ र यस्ता चोरहरूलाई चाहिँ अहिले एकजना व्यक्तिले तह लाएका छ। ती चोरलाई चाहिँ 1 किलोमिटर टाढोसम्म झ्यालमा नै झुन्डाएर हिँडाएको छ ट्रेनमा। त्यसपश्चात त्यो चोरलाई पक्रन सफल भयो। र यस्तो गरेको चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्, के चोरलाई यसो गर्न ठिक हो त? अब भने पाँचौँ खबरपट्टि जान चाहन्छु। पाँचौँ खबर चाहिँ हिजो अस्ति जीटीए चिफ अनित थापा सामसिङ भ्रमणमा जाँदाखेरि एउटा नानीको पाइखाना गर्ने तरिका प्राकृतिक नभएको र उहाँलाई धेरै समस्याहरू भइरहेको भिडियो र उहाँले ती नानीको उपचार गर्ने र उहाँ नानीलाई सहयोग गर्ने पनि उहाँले जनाउनु भएको थियो र नानीको अभिभावकले चाहिँ यो विषयमा सोच विचार गरेर उहाँलाई भन्नु भनेर चाहिँ उहाँले एउटा भिडियो जारी गर्नुभएको छ। आउनुहोस्, यो भिडियो तपाईहरुले हेर्नुहोस्।
सिलगढी नर्थ बेङ्गाल।
नर्थ मेडिकल कलेजमा कुन चाहिँ डक्टरले हेर्दैछ?
होइन, क्लिनिकमा।
पर्दैन त्यो, मलाई भन न मुखले।
जुन चाहिँ 19मा जुन चाहिँ आन्दोलन भयो लकडाउन, त्यहाँदेखि चाहिँ मैले चाहिँ अब सब पैसा पनि सक्यो सर हो। त्यहाँ चाहिँ मैले देखाएको पनि छुइनँ। 15-16 लाख रुपियाँ सक्यो, गाई बस्तु अब भएको नभएको सबै सकेर चाहिँ हो। अब चाहिँ अहिले चाहिँ अब केही पनि मैले गर्नु सकेको छुइनँ।
उसको मलाई टोटल उसको त्यो छ नि, मलाई टोटल जेरक्स गरेर देऊ त। यसको जेरक्स कपी छ?
जेरक्स छैन सर, जेरक्स कपी छैन।
उसलाई बोलाउँदा आमा छोरालाई बोलाउँछु। तर कन्सर्न हाम्रो मेडिकल कलेजको डक्टरसँग म आफै बसेर उसलाई रिभ्यू लिन्छु र यसलाई कसरी हामीले अगाडि लाने हेर, बुझेनौ? र उसले मलाई आइडिया दिन्छ, त्यहाँदेखि म फलोअप गरिदिन्छु। पहिला एकपल्ट तेरो जिम्मा दिइराख्नु नभए यो हेर, उसलाई हामीले अलिकति हेल्प गर्छ, यसको समाधान हुँदैन, बुझ्यो? आज गभर्मेन्टमा टेक्नोलोजी एकदम बेसी छ। यहाँ भएन म कलकत्ता लाने बन्दोबस्त, यस्तो नानीहरू हामी त्यसरी पठाउँछौँ। त्यो नानीको टोटल मलाई जेरक्स गरेर मलाई देऊ कि म गएर मेडिकल कलेजको डक्टरसँग म कन्सल्ट गर्छु र उसले मलाई के सजेस्ट गर्छ नि, त्यहाँबाट म फर्दर के गर्नु म गर्छु। ल, त्यो मलाई टोटल जेरक्स गरेर तिमीले ल्याएर देऊ ल। ल, यसरी हुँदैन, उहाँहरूले सक्दैन त। डक्टरले गाइड गरेपछि उहाँहरूले कुन हिसाबले मलाई भन्छ, म त्यो प्रकारले चल्छु। ल, बुझ्यो? ल, एउटा राम्रो डक्टरसँग म कन्सल्ट गरिकन त्यहाँदेखि उनीहरूले गाइडेन्स दिन्छ नि मलाई कहाँ लानु ठिक हुन्छ, त्यहाँबाट त्यसरी प्रोसेस गरौँ, बुझ्यो? अब जानु चाहिँ पर्छ, तिमीहरू बन्दोबस्त म गर्छु।
ओके, योहरू चाहिँ थियो आजको टप 5, एकदमै छोटो न्युजहरू भयो। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। अब भने बोनस न्युजहरू, आज चाहिँ बोनस न्युजहरू अलिकति धेरै दिन्छु, किन भन्दाखेरि अहिले न्युजहरू एकदमै छोटो भयो यो। र अहिलेलाई बोनस न्युज पहिलो चाहिँ के छ भन्दाखेरि हिजो एमपी राजु विष्टले we love Sukuna भनेर चाहिँ सुकुना क्षेत्रमा एउटा उद्घाटन गर्नुभएको छ र यो we love सुकुनाको उद्घाटन कार्यक्रममा उहाँले बोल्दै के भने भन्दाखेरि सुकुना चाहिँ दार्जिलिङ क्षेत्रको प्रवेशद्वार हो र सुकुनालाई हामीले माया गर्नुपर्छ, शब्दमा मात्र नभएर व्यवहारमा पनि हामीले धेरै माया गर्नुपर्छ र हामीले एकता र भाइचाराको उदाहरण पनि हामीले दिनुपर्छ भनेर पनि भन्नुभएको छ। र हुन पनि साँच्ची नै हामीले शब्दमा मात्र we love Sukuna नभनेर सबै व्यवहारमा पनि यसलाई We love Sukuna देखाउनुपर्छ भन्ने हामीलाई लाग्छ। र जुनै पनि क्षेत्रमा यस्तो we love Sukuna, we love Kurseong अथवा I love Darjeeling यस्तोहरू उद्घाटन भइरहेको छ। यसलाई चाहिँ हामीले शब्दमा मात्र सीमित नराखेर व्यवहारमा पनि देखाउनु पर्ने जस्तो हामीलाई लाग्छ। र अब भने दोस्रो बोनसको पालो। दोस्रो बोनस चाहिँ जिटिए आइडलको अडिसन्सहरू विभिन्न ठाउँहरूमा धमाधम भइरहेको छ, त्यो तपाईहरुलाई पनि थाहा छ। र समष्टि समष्टिबाट चाहिँ अब सेलेक्ट भएर एक एकजना गायक गायिकाहरू महकुमा स्तरमा पुगिसकेको छ। र यो महकुमा स्तरको कम्पिटिसन भइसकेपछि चाहिँ जिटिए लेभलमा उहाँहरूले कम्पिट गर्नुहुनेछ। त्यसपछि चाहिँ हामीले विनर पाउनेछौँ। र यो सहभागिता जनाउने सबै सबै गायक गायिकाहरूलाई हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छौँ। अझै पनि कतिवटा ठाउँमा अडिसन भइरहेको नै छ र अडिसन भइसक्नेहरूले पनि राम्रोसँगले प्रिपेयर गर्नुहोला महकुमा स्तरीय कम्पिटिसनको लागि। र अब भने तेस्रो बोनसको पालो। तेस्रो बोनस चाहिँ हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङका कार्यकारी सचिव अनुप गदाललाई चाहिँ गाडीधुरामा सम्पन्न पुराण समितिद्वारा सम्मान जनाइएको छ। र यो सम्मान जनाउने कार्यक्रममा चाहिँ उनलाई पुराण कथावाचिका राधिका दासीज्यूको बाहुलीबाट चाहिँ सम्मान जनाइएको छ। र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई यो सम्मान पाउनु भएकोमा। र यसरी नै आगामी दिनहरूमा पनि राम्रो कामहरू गर्दै जानुहोस् समाजको लागि र युवाहरूको लागि प्रेरणा बन्दै जानुहोस् भन्न चाहन्छु। र अब भने आजको अन्तिम बोनस अनि अन्तिम खबर पनि हो। त्योभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने अन्तिम बोनस, हिजो भएको गोजामुमुको एउटा साङ्गठनिक सभामा विमल गुरुङले पनि धेरैवटा कुरा राख्नुभएको थियो। र यो धेरैवटा कुरा चाहिँ अब के के हो भन्दाखेरि चाहिँ तपाईँले यो छोटो क्लिप हेर्नु सक्नुहुन्छ र उहाँले के भने त यो सभामा भनेर, र यो क्लिप तपाईँहरूले हेर्नुहोस्।
धैर्य प्रकारले बसेर टन्टालापुर घाममा मच्छरले कति दग्दिदिन्छ यो जग्गामा, अझै नयाँ मान्छेलाई झन् ज्यादा दिन्छ। यस्तो वातावरणमा हामीले त्यहाँ सबै कुरो देखेर, भोगेर, सहेर अनि राखेर आएको कुरोहरू चाहिँ अब तपाईँलाई राख्नुपर्छ कि पर्दैन? अन्त तपाईँहरूले चाहिँ एउटा बोल्दा ताली लाउने, एउटा बोल्दा कुनै के लाउने, यो कुरो होइन आजको दिनमा। महासचिव रोशन गिरीले आज उसको मुखारबिन्दबाट कुन कुन कुरोले चाहिँ आज तपाईँलाई सम्बोधन गर्नुहुन्छ, महासचिवले राखेका कुराहरू कस्तो कस्तो प्रकारको विवरण आज तपाईँले सुन्नुहुन्छ भन्ने कुरोहरू चाहिँ आज हामी तपाईँलाई स्पष्ट रूपमा राख्न चाहेको। त्यसले गर्दा हाम्रो लाइफ एन्ड डेथको कुरा आउँछ। अरू पार्टीको के कस्तो होला त्यो माथि म दायित्व लिँदिनँ। जतिवटा पार्टीहरू गयो उनीहरूको आफ्नो आफ्नो एउटा सोचाइ होला, विचार होला, तर त्यो सोचाइ र विचारलाई पनि आज एउटै रूपमा एउटै गोरेटोमा लिएर काम गर्नुपर्ने भन्ने कुरा मामुली कुरो होइन दाजुभाइ दिदीबहिनी हो, मामुली कुरो होइन, धेरै गाह्रो कुरा। दुश्मनै दुश्मनले भरेको जग्गाहरूमा मित्रताको गाँठो बाँध्नु भन्ने कुरो सानो होइन, सानो होइन। हामी त यस्तो प्रकारले आज त्यो पीडा मार्ग सबै कुरोहरूलाई आज एउटा गाँठोमा बन्धन गरेर यो पहाडलाई, यो पहाडको भविष्यलाई कतातिर चाहिँ लम्किँदैछ यो पहाडको भविष्य। यहाँ राजनीति गर्नु, चेयरमा बस्नु र आज औदामा बसेर ऐश आराम गर्नु मात्रै आज राजनीति गरेका होइनौँ हामीले। हामीले राजनीति आज अहिले गर्दैछौँ नि, त्यो राजनीतिले यो पहाड कतातिर गइरहेको पहाडलाई बचाउनु पर्ने अवस्था आज भएको कारणले गर्दाखेरि त आज हामी दुश्मनहरू पनि आज मित्रताको गाँठोमा बाँधेर एउटा कोरिडोरमा गएर एउटा केही प्राप्त गरौँ भन्ने कुरोमा पो आज यो चिज पो तपाईँले सुन्नुपर्छ त, यो चिज पो बुझ्नुपर्छ त। हेर्नुहोस्।
ओके, यो चाहिँ थियो आजको न्युजहरू र यदि तपाईहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर मात्रै गरिदिनुहोस् ताकि अरू पनि धेरै मानिसहरूले हाम्रो क्षेत्रको न्युजहरू सुन्न अनि जान्न पाओस् र उहाँहरूले पनि हाम्रो क्षेत्रको जानकारी राख्न पाओस्। र यति भन्दै आज अहिलेलाई चाहिँ म छुट्टिन चाहन्छु। भरे बेलुका फेरि टप 5 न्युजहरू लिएर म उपस्थित हुन्छु भन्दै तपाईँको दिन शुभ रहोस्। Thank you so much.